उपप्रधान एवं सहरी विकासमन्त्री प्रकाशमान सिंहले शैक्षिक क्षेत्रमा उपलब्ध अवसरको अधिकतम उपयोग गर्नुपर्ने बताउनु भएको छ। नेपाल विद्यार्थी संघ पाटन संयुक्त क्याम्पस इकाइले बुधबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा सिंहले मुलुकका शैक्षिक प्रतिष्ठानबाट गुणस्तरीय सेवा प्रदान भएकाले स्वदेशमा नै उपलब्ध अवसरको अधिकतम उपयोग गर्नुपर्ने बताउनुभयो। अहिले नेपालमै बसेर प्रविधिको उपयोग गर्दै विभिन्न विषयमा अध्ययन गर्ने अवसर धेरै रहेको उहाँले बताउनुभयो। पहिलेको तुलनामा अहिले मुलुकले शिक्षा क्षेत्रमा निकै सुधार भएको उहाँले बताउनुभयो।
क्वालिटीको लेभललाई लिएर जुन प्रश्न गरिन्छ, यो खास गरेर अहिलेको चाहिँ भनौँ न, अब मै विद्यार्थी हुँदाखेरि त्यो जमानामा त यो चाहिँ भनौँ न चाहिँ जुन तपाईँहरूले अहिले चाहिँ अवस्थामा यति मल्टिपल चोइसेसहरू छन् अध्ययन गर्नेमा, पहिला त हाम्रो त्यति थिएन। त्यसमा चाहिँ एकदम राम्रोहरू साइन्स स्टुडेन्ट हुने, त्यसपछि आएर चाहिँ कमर्समा जाने र आर्ट्स स्टुडेन्ट बाहेक अरू त थिएन नि त। तर अहिले चाहिँ विभिन्न विषयमा यो चाहिँ के हो भन्दाखेरि संसारमा अरू राम्रो राम्रो विश्वविद्यालयमा पढाउने जुन विषयहरू छन् ती विषयहरूलाई त यही नेपालमै बसेर पनि त विभिन्न क्याम्पसेसहरू र विभिन्न यो युनिभर्सिटिजहरूको कोर्सेसहरू इन्टरनेसनल मार्कै भएको कुराले गर्दाखेरि यहीँ बसेर अध्ययन गरेर नेपालमै बसेर एउटा चाहिँ वातावरण बनाएर यो चाहिँ समाजलाई चाहिँ अगाडि बढाउने काममा यसमा चाहिँ ध्यान चाहिँ हामी सबैले चाहिँ दिँदाखेरि राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। र यति भन्दै म लामो कुरा गर्नुभन्दा पनि।
विक्रमसम्म 2072को भूकम्पबाट क्षति भएको पुस्तकालय नेपाल विद्यार्थी संघ पाटन संयुक्त क्याम्पस इकाइका विद्यार्थीले पुनर्निर्माण गरी बुधबार नै क्याम्पसलाई हस्तान्तरण गरेका थिए।